हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म खर्क सिरिजको सुटिङको रिपोर्टिङ गर्दैछु। खर्क सिरिजको चाहिँ सुटिङ अहिले भइरहेको छ र खर्क सिरिजको प्रमोसनको लागि चाहिँ मैले भिडियो गर्दैछु। र खर्क सिरिज चाहिँ thank you सिनेमामा अब चाँडै नै आउनेछ। अनि खर्क सिरिजको प्रड्युसर दिवस दाजु हुनुहुन्छ र यहाँ चाहिँ अब टिमवर्क चाहिँ हामीले गरिरहेका छौँ। र अब चाहिँ म जान लागेको, दिवस दाजु गइसक्नुभयो। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते। नानीहरू के गर्दैछौ यहाँ हल्ली खल्ली?
खेलेको।
ल गएको है शर्मिलामा चाहिँ,
नमस्ते सबैजनालाई।
ल गएको है।
हस्।
भान्जी ठिक भयो? अलि राम्रो हो? चिसो नबस न एकछिन सुत्त, चिसोमा नबस, दुख्छ टाउको। खर्क सिरिजको सुटिङतिर, खर्क सिरिजमा मैले चाहिँ अलिकति भिलेनको भूमिकामा खेल्दैछु। अलिक नेगेटिभ छ मेरो रोल चाहिँ।
बाबा हेर्नु मेरो घोडा।
घोडा ए त्यसो हेर्नु मात्रै घोडाले।
तुप्रुक तुप्रुक तुप्रुक
नमस्कार सबैजनालाई मेरो।
नमस्कार मामालाई, गुड मर्निङ।
हजुर नमस्कार।
तुप्रुक। यता कता गएको? यता
साथीहरूले पाता तर लेख्छ त। ल भान्जी तातो पानी पिउँदै हुनुहुन्छ भन्छ।
आइज।
भान्जाजी
रे
तातो पानी खाइँदैछ हजुर भर्खर।
हजुर तातो पानी हजुर। ल
अब बाबु धेरै दुश्मनी भए पनि तिमीहरू चाहिँ ठिकै खासै दुश्मनी हुँदैन भनेको साथीहरू।
सेवा दाजु सेवा।
नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार दाजु।
नमस्कार। दिवास राई किराँती। अहिले चाहिँ हाम्रो खर्क सिरिजको सुटिङ भइरहेछ भट्टाबाट यहाँ पाङखाङ गाउँ सिरान मयुङ डाँडाको मुनि पाङखाङको माथि जङ्गलमा। अब यो चाहिँ thank you सिनेमाबाट चाँडै आउँछ। पहिलाको थातथलो चाहिँ अलिकति केही टेक्निकल समस्याहरूको कारण रोकिराखिएको छ। त्योभन्दा अगाडि चाहिँ सिरिज खर्क चाहिँ thank you सिनेमामा आउनेछ। थातथलोको चाहिँ अलिकति अहिले केही टेक्निकल कुरोहरू चाहिँ तलमाथि भएर रोकिएको हो।
हजुर
त्यो रोकिएको कारणले हामीले खर्क सिरिज सुरु गरेको।
हजुर
अब यो चाहिँ चाँडै आउँछ होइन।
हजुर
thank you cinema subscribe गरेर बसिदिनु होला। भूमि भिलेज ब्लगका सम्पूर्ण चाहिँ नि भ्युवर्स साथीहरू, आफन्तहरू, सब्सक्राइबरहरू होइन, हाम्रो अनुरोध छ।
हजुर
किनभने भूमि भाइ चाहिँ यहाँ एकदमै नेगेटिभ क्यारेक्टरको रोलमा छ। गुन्डा खर्कको एकदम फटा गुन्डा चुतिया मान्छे मात्रै चाहिँ कुटिने काटिने हिर्काइने अपराधीको भूमिकामा छ।
गुन्डा उता चोर। हजुर अपराधीलाई।
तर भूमि भाइ वास्तवमा त्यस्तो होइन।
हजुर रोल मात्रै।
त्यो चाहिँ काल्पनिक कथा हो। त्यो काल्पनिक कथाको एउटा पात्र, नेगेटिभ पात्र चाहिँ भूमि भाइले निर्वाह गर्दैछ।
हजुर
हेरिदिनु होला।
हाम्रो दिवस दाइ चाहिँ प्रड्युसर हुनुहुन्छ, प्रड्युसर साहबलाई पनि।
यो खासमा चाहिँ भन्दाखेरि हाम्रो पाङखाङ गाउँको साथीहरूलाई फिल्म मेकर बनाऊ भनेर हो। पाङखाङ गाउँको साथीहरूलाई फिल्म मेकर बनाउनलाई गरिएको कोसिस हो।
हजुर
यहाँ स्थानीय साथीहरू सबै डिरेक्टर अब भुइँ भाइले लेख्ने, रोजन डिरेक्टर, अब क्यामेराम्यान चाहिँ हाम्रो सूर्य छ, सबै गाउँकै।
हजुर
अनि कलाकारहरू पनि विशेष गरी हाम्रै गाउँको साथीहरू नै छ।
हजुर
टाढा टाढाबाट अलिकति केही दुई चारजना साथीहरू मात्रै ल्याइएको छ होइन।
हजुर
त्यसैले पाङखाङ गाउँको साथीहरू
दिवस दाजुले चाहिँ चण्डी।
खर्कमा हो खर्कमा नाचैछ साकेला खर्कमा। ल हामी त सानोमा खर्कमै हुर्केको, खर्कमै बसेको है।
हजुर तर्कमा।
त्यही भएर सिरिजको नाम पनि खर्क छ हजुर।
हजुर
म पनि त खर्कमा त नि बाबा।
ल हेर्नुमा खोइ त नाचेको हेर्नुमा।
नाच्दैन हेर्नु आउँदैन।
कोही छ आउने यहाँ दाइ सर आऊ त आऊ। ल दियो दियो दियो।
कसरी हो?
त्यो
आउँदैन केटालाई त।
आउँदैन हामीलाई कहाँ आउँछ, म त खुट्टा हेरे हेरे गर्दा।
उसले त उता जान्दैन। 1 2 3
कता हाम्रो यता।
यता पहिला यस्तो।
ल
उता ओए यो उता है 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 है
ए ए ए
घुमाउ काटे है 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 है।
यता यता नि।
1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हे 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 हे।
मेरो फाल्टै दिनु न अब यहाँ।
बाँचे सम्पान है आमा बाँचे सम्पान सेल देव अरे।
एकपालि आउनु त, आउनु न एकपालि।
अरू केही छ त सेटिङमै हो यो आमामा यार कसम सुनुवार यस्तो गर्छ, यस्तो गर्छ जस्तो लाग्छ सुनुवार साकेला यस्तो गर्छ कस्तो यस्तो
घरमा जानु ने। कति रुपियाँ दक्षिणा दिने? 20 रुपियाँ।
चेप्रुङको पनि, चेप्रुङहरू लिम्बूहरूको,
चेप्रुङ हो यो, नेवारको हो, लिम्बूको हो। यस्तो गर्छ, यस्तो लिम्बू
लिम्बूको चेप्रुङ।
खै आज
गर्छ।
सुनुवारको मलाई पनि थाहा छैन।
सुनुवारको चाहिँ कसो गर्छ?
हाम्रो चाहिँ साकेला।
बिहान एकदमै चिया चाहिँ रमाइलो हुन्छ है।
अहिलेलाई बाई बाई, आगुन भेटौँला।
कच्चा यहाँ पर छ होला।
मजाले बुझायो होला नि।
भनेको मैले।
होइन, अब त्यो गर्नु मन भएन भने पनि अलि अगाडि भन्नु पऱ्यो।
ल म चाहिँ यहाँ राँगालाई अलिकति टुप्पोहरू काटी ल्याइदिनु पऱ्यो दाजु।
ल्याउ न भुक्ती काट्ने।
हजुर, उयो टुप्पोहरू
हो टुप्पोहरू काट्ने।
तपाईँ मकै पोली खाने?
के हो तेरो?
यसलाई पनि उयो रहेछ
पल्लो पल्लो पछाडि ए माथि हो।
आफू त जुरेली, आफू त जुरेली, हानेर यसले त जानै पर्छ के हो म एक बिहान
भोलि बिहान जाऊ न त।
नि।
कतिवटा छ लिएर आऊ, कतिवटा
डाब पनि पो चाहिन्छ त फेरि,
डाब त यहीँ छ, थुप्रो झुन्डिरहेको छ, 4-5वटा पर्दैन
डाब पर्दैन त्यसरी मात्रै
डाब त यहीँ पनि केटाहरूले बनाउला नि, कि छ भने ल्याउ न, बनाइराखेको छ भने ल्याउँदा हुन्छ।
डाब छ भने। हजुर डाब थिएन अस्ति।
हुन्छ यतै बनाउला नि, न त डाब त
ल यसै बनाउला नि है,
गाउँलेकोहरूलाई बनाउनु लगाऊ, केटाहरूले पनि बनाउँछ।
बनाउँछ
त्यसलाई पोसाउनु पऱ्यो भने त।
पोसाउने यसलाई।
मान्छे भइहाल्छ नि दाइ, कहाँ लान्छौ यहाँ त
के चाहिँ लान्छ त?
अरू यहाँ मल हुन्छ कि यहाँ आगो सब्जी दिदी।
त्यो तिनजना चाहिँ मलाई थाहा थियो।
यहाँ काकाले चाहिँ क्यामेराको पूजा गर्दै हुनुहुन्छ। अब चाहिँ खर्क सिरिजको सुटिङ शुभारम्भ हुन
ल नमस्ते हजुर, नमस्ते
बोकेर गयो नि।
लाग्यो आजको दिनको चाहिँ।
नमस्ते नमस्ते भूमि सर नमस्ते हजुर।
नमस्कार काकाजी।
भूमि काकाले चाहिँ पूजा गर्दैछ।
हजुर आजको कार्य हाम्रो सफल होस्। अब यो खर्क सिरिज चाहिँ एकदमै सुपर डुपर हिट होस् होइन।
हिट होस्।
सम्पूर्ण हाम्रो टिमलाई thank you, स्वागत छ, नमस्कार छ।
के ल्याइराख्नुपर्छ होला रोजन
धेरै त भ्युज चाहिएन।
माथि नागीमा
हिजो समस्या भएर अब त्यो बहिनीको के लगाएको थियो कि थिएन, यहाँ बाँधेको छ कि छैन, त्यतिकै नबनी छिडाइयो।
बाँधेको थिएन।
थिएन।
रोजनदार पनि त्यो पेन्टी फालेको बेला क्या।
थिएन नै।
खर्क सिरिजको सुटिङ सुरु हुँदैछ।
अहिले त सबैले सम्हाल्नु भयो।
अहिले चाहिँ कोइच भाइको सिन छ है बिहानको, टक्कै उहाँको।
ए स्याल काका रहेछ दिउँसो भने यता बुहारीहरूको गर्नु होइन, मैले मार्नु ला आएदेखिको दिनरातै उठ्दा पनि सुत्दा पनि। अनि बुहारी अब यसो सोच्यो सोच्यो दिदी बहिनी बनायो होइन, मामाको छोरीहरू आयो।
एन्डमा
त्यतातिर हगेर छेरेर।
ल अचम्म छ त। किचन यहाँ चाहिँ चट्ट लन्च पाक्दैछ। के बोडी दाल हो जी? बोडी दाल यो त पक्का गाउँमा फलेको दाल हो नि त, नि बोडी हो नि त।
गाउँमा फलेको हामी मकै खाँदैछौँ,
मकै खाँदैछ भूमि भाइ र काका चाहिँ पुरा ब्रेकफास्ट, अर्ग्यानिक ब्रेकफास्ट,
उसिनेको मकै, उसिनेको मकै अर्ग्यानिक खाएको खाउनु
राम्रो अर्ग्यानिक ब्रेकफास्ट रहेछ।
दाजु नखानु,
यो खाउँ त अलिकति मात्रै अलि भए
लिनुहोस् न।
लास्टै मिठो रहेछ।
नखानु है।
ल ल म सोध्छु मकै सकै काट्दै हो भन्छु।
स्याल काकाको खतरा आउँछ अनुहार जस्तो दुरुस्तै स्याल हो नि,
ल।
अनुहार चाहिँ त्यस्तै नै हो, तिखो तिखो मुख छ क्या।
स्याल जस्तै गर्छ, तुमपास भन्दा नि हुने रहेछ। यहाँ भूमि भाइ र हाम्रो स्याल काकाले बाँचे साम्पाङ र स्याल काकाले यहाँनिर यो प्लास्टिकहरू चाहिँ नि कलेक्ट गर्ने खाडल खन्दैछ। जताततै प्लास्टिकहरू छरियो, धेरैजनाको टिम हुन्छ, 15-20 जना हुँदाखेरि गाह्रो, सबैले के के खाँदै प्लास्टिकहरू फ्याँकिदिने भएर यहाँ खाडल बनाएर प्लास्टिक चाहिँ यहाँ राख्ने भन्ने योजना बनायौँ।
म त्यसो भए यसो गर्छु।
सिसा चाहिँ पर राख्ने, अनि चाहिँ नि अरू चाहिँ नि वेस्टहरू यतापट्टि पल्लो जङ्गलमा एउटा खाडल बनाएर फ्याँक्ने भन्ने छ। किनभने धेरैजना 15-20 जना हुँदाखेरि धेरै फोहोर हुने रहेछ। बिस्कुट खायो यतै फ्याँकिदिँदा, चाउचाउ खायो यतै फ्याँकिदिँदा सबै फोहोर हुने भएर यहाँ दुईजना हाम्रो बाँचे
त्यो हिँड्ने बाटो हो।
बाँचे साम्पाङले देखायो।
साम्पाङ र स्याल काका खर्कको क्यारेक्टरहरू।
नमस्कार, यो दुखीको तपाईँलाई मेरो 10 औँला जोडी नमस्कार।
ल पा चल्दैछ,
आँखाको फोड्दै
ठिक छ। यो ठुलो भाँडा समारो, त्यो भाँडा समारोले सुटिङको लागि।
म
Surya Rai is the cameraman of Pangkhang village होइन। खतरा हो कसम सूर्य भन्दा त नि। आम्मा
कोही लाइट जानु भने सरले
फिल्म मेकर बन्यो।
हेर त तँलाई
मलाई हेर त।
यहाँ चाहिँ वेस्ट ढाड खाँडो ढाड त बलियो छ नि, यिनीहरू त सकिँदैन नि, युवाहरू त लास्टै बलियो छ नि।
कसरी ल्याऊ केटाहरूले लियो छु काँचोमा काँचोमा त यता गरौँ थियो होला।
सम्पूर्ण प्लास्टिक वेस्टहरू चाहिँ यहाँ राख्ने ढाड खनिँदैछ खर्क सिरिजको टिम।
रोल
र मयुङ डाँडा चाहिँ टक्क कुहिरोले ढाकेको छ।
अनि उता फेको है, बोल्दै बोल्दै
खर्क सिरिजको लोकेसन चाहिँ यस्तो छ, हेर्नुहोस् है।
अर्पणलाई हेर्ने अलग
यहाँबाट गाउँ झर्न पनि 1 घन्टा जति ओह्रालो हिँड्नुपर्छ।
हेर त अर्पणलाई।
अलिक ठुलै भनौँ होइन। बर्खा चाहिँ पानी जम्छ, केही पनि हुँदैन, पानी जम्छ सुकिजान्छ, जम्छ आफै सुकिजान्छ।
पानी कुलेसी लाग्नुपर्छ। महेशपालपछि किराँत वंश आयो, किराँत वंशपछि लिच्छवी, लिच्छवी राजकाल सकिएपछि तपाईँको चाहिँ
हाम्रो character, one of the character of the Kharka series र यहाँ गाई भई गाईहरू छ, गाईहरू चाहिँ अहिले त्यहाँ छैन, चर्को त चरनमा गएको छ। खै त भेना आउनु भएन,
भरे आउँछ।
लेफ्टबाटै आउने हो।
माथिबाटै आउँछ कि कताबाट आउँछ?
लन्च रेडी हुँदैछ हाम्रो खर्क सिरिजको टिमलाई। माइली दिदीले कला राईले बनाउनु हुँदैछ, कला राई माइली दिदीले खाना बनाउनु हुँदैछ। यो चाहिँ कोइच कान्छाको गोठ हो, खर्क सिरिजमा कोइच कान्छा गोठ। One of the actors, one of the characters of the Kharka series, Koich Kanchha. धेरै गहिरो नि पर्दैन है, भयो यतिको भए मिलाइदिनु।
तिमी
काका पनि घर नगएको कति महिना भयो? यस्तो प्लास्टिकहरू चाहिँ त्यो ढाडमा हाल्ने यस्तोहरू, यो जताततै यो छरियो भने फोहोर पनि हुन्छ, अनि अब चाहिँ फ्रेममा राम्रो देख्दैन सिरिजको सुटमा। यता सबै फोहोर फ्याँकिएको रहेछ। यस्तो वेस्टहरूलाई चाहिँ प्लास्टिक वेस्टहरूलाई यहाँ हाल्ने स्याल काका र हाम्रो चाहिँ भूमि भाइ बाँचे साम्पाङले बनाइरहेछ ढाड।
हजुर बाँचे साम्पाङले दियो,
यस्तो हुन्छ काका, ल फिनिस, धेरै ठुलो पनि हो।
बाँचे साम्पाङले
यहाँ हाल्यो
डस्टबिन यो हाम्रो
डस्टबिन, हो डस्टबिन, प्लास्टिक डस्टबिन
डस्टबिन
हो, त्यस्तो प्लास्टिकहरू हालिदिने।
कहाँ के भन्छ
हो त्यस्तो हालिदिने।
उँधो झर्छ नि त।
हाम्रो डस्टबिन, प्लास्टिक डस्टबिन हो। हुन्छ काका, पछि जम्दै जान्छ। उति नै टिपेर सबै फोहोर चाहिँ हालिदिनु।
हालियो है त मलाई एक कार्टन लग्यो
हालिदिउँ, यिनीहरू पनि हालिदिउँ काका प्लास्टिकहरू। यो बल्बहरू सबै हालिदिउँ। तल पाखातिर थुप्रै छ है भाइ, हो त्यो त मुनि हो त्यो उ त्यो बल्बहरू काका, हो त्यस्तो सबै।
यहाँ तल
यता काका आउनु त तल सबै टिप्नु त, यो मुनि यो भित्ता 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 जाऊ त थुप्रो छ यहाँ प्लास्टिकहरू।
यो मकै किन फ्याँकिदिएछ यो रहेछ।
त्यो गाईले यहाँ प्लास्टिकहरू थुप्रो छ, कतै हेरौँ है, सबै प्लास्टिक जन्य पदार्थहरू, त्यो मोजाहरू कसले के गरे हो कसको हो। यो भित्तातिर सबै छ हेर्नु त, एक राउन्ड सफा गर्नु त प्लास्टिक जन्य पदार्थहरू। ल है साथी हो सुनिराखौँ है, प्लास्टिकहरू, त्यो बोतलहरू, के के फोहोरहरूको डस्टबिन चाहिँ पर बनाइएको छ है, प्लास्टिक राख्ने चाहिँ।
पा देखाउँ त।
यहाँ छ।
सिसा फुटेकोहरू तल।
कुनाहरूले लिएको थियो सुरुमा।
त्यहीँ पा थियो, त्यहाँ पा थियो भने
सुटिङ भइरहेछ खर्क सिरिजको।
खानु भएछ।
हो हेर त कति फोहोर छ, सबै टिप्नु न सेतो जति, त्यस्तो फ्रेममा राम्रो देखिँदैन। खोयाहरू टिप्नु सबै काका, खोयाहरू। अँ हो यस्तो खोया चाहिँ हालिदिनु। ल पर जाउँ रोजन राई।
आयो गोर्खाली, देश बनाउन आयो गोर्खाली, हातमा औजार
त्यो चाहिँ नि फेक्ने, हाम्रो जताततै फ्याँकेको पाइयो लेडिज मित्रहरूले, त्यही भएर यहाँ डस्टबिन बनाइदिनु।
देश निर्माण डस्टबिन भने
ऊ यहाँ बनाइदिउँ, ऊ यहाँ
युवा कामदारहरू हामी आउँदैछौँ।
यो कुनामा बनाइदियो,
यही भित्तामा, माथि पनि जाँदैन मान्छे त। हो त्यहीँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ,
हो यही साइडमा हो बाटोलाई
यहाँनिर त्यहाँ बाटो पनि रहेछ।
यहाँ बनाइदिउँ। बाटोकोदेखि उता बनाउँ। यहाँ चाहिँ लेडिज प्रब्लमको वेस्टहरू त्यत्रो ठुलो पर्दैन, सानो सानो ठिक्कको।
लेडिजहरूको सानो
आहा घाम यस्तो मजाले यो लेयर बसेको घाम कुहिरो गयो।
आन्तरिक कुराहरूलाई यहाँ
विसर्जन आन्तरिक हजुर।
गर्नुहोस् होला।
हामीले अलि यहाँ नजिकै भयो भन्ने कुरो भयो, फेरि अलिक पर बनाउँ भनेर जङ्गलतिर जाँदैछौँ। धारा चाहिँ यहाँ छ हाम्रो हजुरको धारा, खोलाबाट पानी लिएको हो। ट्याङ्की यहाँ छ हाम्रो खर्क टिमको लागि। धारा चाहिँ यो
धारा खर्क टिमको धारा हो।
1 किलोमिटर परबाट हामीले खोलाबाट पाइपबाट पानी लिएर कता खनौँ कहाँ छ, यहीँ गरौँ न, धेरै टाढा नि नजाउँ, डर आउँछ कि बाटो माथि नै गरौँ न।
विकास भएन भने सुविधा भएको थाहा पाउँदैन। धेरै ठुलो पनि बनाउनु पर्दैन, त्यो चाहिँ दिलमै नकार्ने।
यो चाहिँ पानी कटाई, यहाँ पानी नपरोस् खाडलमा भनेर एउटा कुलेसो काटेको। ठुलो जङ्गल छ यहाँ, उता चाहिँ खोला छ, यो डाँडा उता एकदमै सुन्दर ठाउँ छ हेर्नुहोस्, सुनसान चराचुरुङ्गी कराएको आवाज मात्रै सुनिन्छ। सकियो। यहाँ चाहिँ हामीले खाडल बनायौँ, डस्टबिन यस्तो भयो।
पर जाँदैछौँ अब। मै आयो भएन, मै आयो
मैले नै होला आज।
ल्याउनु भएन।
पारेकै छैन खान्छ। अब एक दुई दिनमा मात्रै फेरि मरिन्छ।
हिजोसम्म चाहिँ थियो, आज
शर्मा पनि आउनुभएछ।
हजुर, म अहिले भर्खर आएको।
खुट्टा अलिक कस्तो ठिकै हो अहिले नै,
हजुर दाजु, हिजोतिर भन्दा त अलिक निको भइरहेछ।
बेलुका हल्का मालिस गरेपछि ठिक हुन्छ।
यो लाउनु चलाइदिनु।
हजुर हजुर।
आज मसेरो र आलु ल ठिक हो। त्यहाँ कुलेसो काटौँ न, अन्त त पानी झ्याम्मै पस्ने रहेछ डस्टबिनमा त। चट्ट यता चाहिँ हाम्रो केटाहरूले सुटिङ गरिरहेछ खर्क सिरिजको।
होइन
टिम तयार
चारजना
सबै अहिले चाहिँ छुट्टीमा गएको छ साथीहरू, त्यही भएर यसरी
कि त सिन्डामा त्यसलाई राखौँ हौ।
मजाले।
चिन्नमा चिन्न जाँदैन त्यसले।
अँ
यता हेर त
सनफ्लावर ओइललाई चाहिँ अब हामीले लोकल ओइल बनाउनु पर्ने, यहाँ बोतलै आइपुगेको सूर्यमुखी।
ए हो
सूर्यमुखी तेलमा हामी नाचेको
क्यामेराम्यान त चाहिँ पाङखाङको खतरा क्यामेराम्यान सूर्य राई।
पाङखाङको
तिम्रो चाहिँ घर कहाँ अरे?
ओखलढुङ्गा।
ओखलढुङ्गा। कुन ठाउँ हो?
पोकली।
पोकलीको सुनुवार हो।
सुनुवार
त्यो दोस्रो अग्लो झर्ना छ नि त्यहाँ नेपालको,
विश्वको होइन
त्यहाँ एकचोटि सुटिङ गर्नु जानुपर्छ हौ, सानो टिम, क्यामेराम्यान एक दुईजना एक्टर डाइरेक्टर मात्रै के, ड्रोन सोन लगेर।
ठुलो छ झर्ना।
जाउँ।
कुनै बेला पछि एक दुई वर्षपछि सिरिज चल्यो भने,
तिम्रो घर पनि भेट हुन्छ कि त्यता मान्छे
सिरिज कि सिरियल?
चलेन भने अब यो सिरिजै भन्दा पनि भयो, सिरियल भन्दा नि भयो। सिरिज भनेको चाहिँ अब 45 मिनटभन्दा माथिको लेन्थको होइन। तिनीहरू त यहीँ थियो त, यस्तो त जम्मै।
कहाँनिर खोज्दा पनि नभेटेर म त तल।
खै एउटा चाहिँ ल्याउ त, यो पर राखिराखौँ।
सेतो बोतल कसले लगेछ? यस्तो दामी यार, आजभन्दा 100 वर्ष अगाडिको बोतल हो। अनि घरै भत्किएको भइसकेर 50 वर्ष त नि।
100 वर्ष यो राखौँ न काकाको उमा स्टोरमा, पछि चाहिन्छ।
काकाजी त्यो थियो नि सेतो बोतल देख्नु भएन?
हजुर
त्यो सेतो बोतल थियो नि, सेतो पुरानो, एकदम पुरानो।
सेरे बोतल के पुरानो। यहाँ चाहिँ हाम्रो लेडिस सानोमा Rai is going to help his father भनेको त खोइ त सघाउने बाउलाई। ल ठिक छ, गुड बोय, बाउलाई सघाउने रहेछ केटाले। अब
कस्तो हान्ने?
पानी काट्ने के कुलो, त्यहाँ डस्टबिनमा पानी नपसोस् भनेर के
होल बनाउने, होल होल
हो।
तिर बनाउनु।
सानो is helping his father.
मजाले खाने एक्टर बिहान अनि टन्न भोक पनि लाग्दैन।
आहा, दुईटामा अझ
कोइचको भनौँ न, एक्टर भन्दैन कोइच।
कोइच कान्छाको आज दुईटा थालमा खाने रहेछौ।
खुवाइ दुईटामा खै किन किन हो कोइच?
यो पाहा यो चाहिँ
मैले जीवनमा देखेको थिइनँ हौ। दुईटा ठाउँमा आएर
पहिलो पटक हो।
ल हो,
ए एक्टरको त यो चाहिँ पाहाको मासु।
यसरी पैसा त खाने।
तपाईँलाई स्वागत छ हाम्रो
गजबले लिनुभयो।
तेरिका खाना खाँदाखेरि आधी घन्टा रेस्ट हुन्छ त्यति।
लिनुभयो मिठो गरी।
हजुर।
ल ठिक छ।
साह्रो मिठो गरी खायो उसले कोइचले।
हो, यो पछि लिनु।
ए तल माथि त्यति खाएको कसैले देखेको छ?
छैन।
हेर्छु त्यो। कोइचले धरो दिएको
यता हाम्रो कोइचको दुईटा थालमा।
भोक लाग्दैन दिउँसो। खानाले हो नि टन्न खासी खाँदै चाहिन्न क्या।
कान्छाको दह्रो आर्यन
सजिलो क्या, यसरी ल्याउँदा नि गएन नि त, सानो थालमा त यसो गरेर त बाहिर आयो नि।
सजिलो नि, बाहिर थोरै पनि अट्छ, यहाँ त ड्याममा एकैचोटि।
जाँदैन बाहिर त त्यो फिल्डमा टाढा जाँदा पनि।
फेरि यस्तो खाजा नखाएपछि भात जोडले खाइन्छ।
भात जोडले खाएपछि फेरि भरे गर खाऊ, बानी नै गर क्या, बिहान चाहिँ टन्नै खाने बानी नै गर।
खाउँछ।
आफ्नो आफूले सुरक्षित गर्ने आफ्नो भोक, अरूले जसै गरोस् आफू। ट्र्याक्टर जस्तै छ नि।
रोमन बत्तिसले खाना लिँदै हुनुहुन्छ। सेले भाइले खाना खानु।
ठुलो कुकरमा झन् पुग्दैन।
आजदेखि चाहिँ अलिक टिमहरू
खाना चाहिँ नछोड। अब त ट्र्याक्टर
तरकारी अलिकति।
र तरकारी दिउ नै सक्दैछैन खानै।
तरकारी
ए तरकारी पनि सिद्धिएछ,
हुन्छ है, एकछिन है त, 10 मिनट है।
थोरै मात्र।
ल त ट्र्याक्टर भात नि त
ट्र्याक्टर चाहिँ हावा चाहिँ
दुईटामा ट्र्याक्टर लिएर।
ट्र्याक्टरलाई त
सूर्य भाइले लिनुभयो, स्वादिलो गरी।
पहिला सानो ट्र्याक्टर भएको थियो नि त, त्यही भएर यता नाम दिएको।
ए
यो पिक्चर बनाएको होला।
4 घन्टा 5 घन्टा लाग्छ नि एक बोरा चामललाई, बुढो नि 1 घन्टातिर पुऱ्याउँछ, सानो ट्र्याक्टर हो हुन्छ नि।
पहिला पहिला
साँच्चै नै तगडै थियो त्यो तिलिङ्गेहरू। त्यो तिलिङ्गेकै नसा त आएन।
आएन त्यतिको आएन।
तैपनि हाम्रो अभिलाष भान्जा पनि होइन कसम तगडै हो मान्छे युवामा।
युवामा
अलिक अल्छी मान्ने मात्रै नत्र त हेर्नु त अनि बाउ
अनि उहाँको बुवा अब अहिले कति पुग्नुभयो? आम्मा।
हुँदैन नि।
ट्र्याक्टर ट्र्याक्टरलाई चाहिँ खाइहाल्नु नि भने।
हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदैछु। हाम्रो भिडियो हेरेर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला के कस्तो रह्यो। र भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्ण हाम्रो शुभचिन्तक सब्सक्राइबर भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु। र आज चाहिँ भिडियोलाई यहीँ अन्त्य गर्दैछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.